ग्यालेक्सी न्युज Hour Live.
सामाजिक सञ्जालको पहुँच र प्रभाव कति शक्तिशाली छ भन्ने प्रमाण टिकटकमाथि लगाइएको प्रतिबन्धले पुष्टि गरेको छ। नेपाली समाजमा लोकप्रिय बनेको टिकटकमाथि लगाइएको प्रतिबन्धले समग्र मुलुक नै तरङ्गित उत्पन्न गरायो। प्रतिबन्धको समर्थन र विरोधमा जनमत विभाजित भयो, तर विभाजन जनस्तरमा मात्र सीमित रहेन, उपल्लो तहमा पनि देखियो। अर्थात् दलहरूका फरक फरक विचार आए, जसको कारण निर्णय शीर्ष तीन नेता र सरकारको मनोमानी थियो, सर्वसम्मत थिएन भन्ने आशंका पनि गर्न थालिएको छ। यसले सरकार सानोतिनो कुरामा पनि डराउन थालेको निष्कर्ष निकाल्न गाह्रो पर्दैन। गत कार्तिक 27 गते सोमबार बसेको मन्त्री परिषदको बैठकले सामाजिक सद्भाव बिथोल्ने गतिविधिहरू बढ्दै गएको भन्दै यसको माध्यम टिकटक बनेको तर्क अघि सार्दै यसलाई बन्द गर्ने निर्णय गर्यो। यो निर्णयले देशभित्र तरङ्ग नै पैदा गर्यो। ठूलो हिस्साले सरकारको निर्णयको स्वागत गर्दै बन्द गर्ने निर्णय सकारात्मक र समाजको हितमा भएको बताए, तर सरकारको यो निर्णयसँग सत्ता यात्रामा सहकार्य गरिरहेका दलका जिम्मेवार नेतादेखि प्रतिपक्षका प्रमुख नेताहरू असहमत बने।
जिम्मेवार नेताहरूबाट भएको चर्को विरोधपछि सरकार रक्षात्मक बन्नु स्वाभाविक हो, तर आफ्नो निर्णयको प्रतिरक्षा गर्दा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल चुकेको प्रष्ट देखियो। उनले सबै दलको सहमतिमा अर्थात् सत्तापक्ष, प्रमुख प्रतिपक्ष र प्रतिपक्ष सबै दलको सहमतिमा टिकटक बन्द गरेको दावी गर्दै सार्वजनिक कार्यक्रममा नै भाषण फलाके। यसरी भाषण फलाक्दै गर्दा सोही मञ्च प्रतिपक्षका नेताहरूले सेयर गरिरहेका छन् भन्ने प्रधानमन्त्री दाहालले भुले। प्रधानमन्त्री दाहालको यो व्यवहारले पनि प्रष्ट हुन्छ, कुनै पनि मुद्दामा सरकार अरूसँग छलफल गर्न आवश्यक समेत ठान्दैन, तर प्रतिरक्षा गर्नुपर्ने अवस्था आउँदा सबैलाई एउटै भुङ्ग्रोमा हाल्न पनि बेर लाउँदैन। एउटा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णयमा दलहरूको बाँझिएको मत हेर्दा लाग्छ ठूला मुद्दाहरूमा दलहरू एक ठाउँ आउन गाह्रो पर्नेछ। टिकटक प्रतिबन्धलाई लिएर सत्तारूढ दलहरू भित्रैबाट चर्को विरोध हुनु र प्रमुखदेखि प्रतिपक्षी दलका कतिपय नेताहरू पनि आलोचनामा उत्रनुले यो निर्णय शीर्ष तीन नेताको सहमतिमा भएको बुझ्न गाह्रो पर्दैन। मुलुकका हरेक जटिल मुद्दामा शीर्ष तीन नेता दाहाल, शेरबहादुर देउवा र केपी शर्मा ओली बसेर मिलाउने परम्परा नै बसाइयो। चर्को आलोचना हुँदा पनि नहटेको यो शैली र प्रवृत्तिले देशमा सहमतिको नभई कोठे संस्कार विकसित हुने भए भने बढ्दो छ, जसको मूल्य अरू कसैले नभई अन्तत देशले नै चुकाउनु पर्नेछ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
दिदीबहिनीले आफ्ना दाजुभाईको दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै सप्तरङ्गी टीका लगाइदिएर मनाइयो भाइटीका। भाइटीकाको उल्लाससँगै 5 दिन लामो तिहारको विदाई।
तराई मधेसमा दाजुभाइ दिदीबहिनीको स्नेह र प्रेमको प्रतीक भरदुतिया पर्व धुमधामका साथ मनाइयो। दिदीबहिनीले गरे दाजुभाइको दीर्घायुको कामना।
दशैं तिहार लगत्तै मनाइने अर्को पर्व छठको तयारी सुरु। जनकपुर धाममा सबै पोखरी र तालाबहरू दुलही झैँ सजाउन थालियो।
भारत नियन्त्रित कश्मीरमा यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 36 जनाको मृत्यु, 19 जना घाइते, 6 जना गम्भीर घाइते। मृतकको संख्या बढ्न सक्ने अधिकारीहरूको भनाई।
र चार देश सम्मिलित महिला टि-२० आई सिरिजको पहिलो खेलमा तान्जानियासँग नेपाल 27 रनले पराजित। 116 रनको लक्ष्य पछ्याएको नेपाल 88 रनमा अल आउट।
यमपञ्चक अर्थात् तिहारको पाँचौं दिन आज भाइटीका मनाइएको छ। हरेक वर्ष झैँ यसपालि पनि हर्षोल्लासपूर्वक भाइटीका मनाइएको हो। भाइटीका मनाइएसँगै यस वर्षको तिहारलाई पनि विदा गरिएको छ।
दिदीबहिनीले आफ्ना दाजुभाइलाई दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै सप्तरङ्गी टीका लगाएर भाइटीका मनाइएको छ। टीका लगाउनु अघि दिदीबहिनीले लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशका साथै अष्टचिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना, धर्मराज लगायत देवताको पूजा गरे। घरको ढोकामा ओखर तथा यमराजको पूजा गर्ने चलनलाई कालको बाटो छेकेको रूपमा लिने गरिएको छ। पूजापछि दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकी सप्तरङ्गी टीकाका साथै मखमली, सयपत्री वा गोदावरी फूल र दुबोको माला लगाइदिए।
यस वर्षको तिहार गएको वर्षको तुलनामा अलिक रमाइलो नै छ हैन। मैले चाहिँ यस वर्षको तिहार राम्रैसँग हर्षोल्लास दिदीबहिनीहरूको साथमा बसेर टीका लगाएर मनाएको छु र तपाईँको यस वर्षको तिहार मलाई लाग्छ देशभरि नै राम्रैसँग सबैको बित्यो होला भन्ने लाग्छ मलाई।
दाजुभाइले पनि दिदीबहिनीलाई पूजा गरी टीका लगाइदिएका छन्। दिदीबहिनीलाई पूजा गर्नाले सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई मसला, सेलरोटी लगायत खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार उपहार र दक्षिणा दिई सम्मान प्रकट गर्ने चलन छ। बिहान 10:51 उत्तम साइत भए पनि टीका लगाउने क्रम दिनभर जसो नै चल्यो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले सूर्यास्त नहुन्जेल टीका लगाउन मिल्ने बताएको थियो। परापूर्व कालमा पृथ्वी लोकमा बस्ने बहिनी यमुनाले यमलोकमा बस्ने दाजु यमराजलाई विशेष सम्मान गर्दै भाइ पूजा गरेको र त्यही बेलादेखि भाइटीका सुरु भएको जनविश्वास छ। भाइटीका दिदी बहिनी र दाजुभाइको भेटघाटको अवसर समेत हो।
यसपालिको तिहार धेरै रमाइलो भयो, तर पहिला पहिलाको भन्दा अब अहिले धेरै युवाहरू परदेशीको कारणले अलिकति युवाहरूको कमी भएर अलिक युवाको, तर पनि महिला दिदी बहिनी बुढापाका बालबच्चा लिएर देउसी खेलियो, रमाइलो गर्यो। यसपालिको तिहार अति रमाइलो गरी मनाइयो, रमाइलो छ, खुसी लागिरहेछ।
राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट राष्ट्रपति निवासमै बिहान शुभ साइतमा टीका ग्रहण गरे। अन्य उच्च पदस्थहरूले पनि दिदी बहिनीको हातबाट टीका लगाएका छन्। तिहारले न वर्ग छुट्याउँछ न त ठाउँ र जाति नै। बुधबार सिङ्गो देश भाइटीकाको उल्लासमा रमाएको छ। भाइटीकासँगै 5 दिन लामो तिहार बुधबारबाट सकिएको छ। उदयपुरबाट अभिमन्यु लामिछानेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
यसै घरमा लक्ष्मीको बास हो, शत्रु जति सबै नै नाश होस्।
तिहार दिदीबहिनी र दाजुभाइको सम्बन्ध थप प्रगाढ बनाउने पर्व हो। एकले अर्कालाई टीका लगाइदिएर खुसी साट्ने गरिन्छ। तर सबैको भाग्यमा दिदीबहिनी र दाजुभाइ हुन्छन् भन्ने छैन, नहुनेहरू पनि छन्। दिदीबहिनी नहुने दाजुभाइ र दाजुभाइ नहुने दिदीबहिनीले पनि तिहार भने मनाउँदै आएका छन्। उनीहरूका लागि भाइटीका लगाउने थलो भने उही काठमाडौँको रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर हो।
बालगोपालेश्वर मन्दिर वर्षमा एकपटक भाइटिकाको दिन मात्र खुल्छ। दिदीबहिनी एवं दाजुभाइ नहुनेहरू भाइटिकाका दिन यसै मन्दिरमा गई पूजा दर्शन गर्ने र टीका लगाउने गर्छन्। हरेक वर्ष झैँ यो वर्ष पनि बालगोपालेश्वर मन्दिरमा दिदीबहिनी एवं दाजुभाइ नहुनेहरूले भाइटिका लगाए। दिदीबहिनी नहुँदा पनि सप्तरङ्गी टीका लगाउन पाउनको खुसी उनीहरूको मुहारमा झल्किन्थ्यो। उनीहरूको अनुहारमा बेग्लै खुसी देखिन्थ्यो।
दिदीबहिनीसँग लाउने टिकाको फिल त अब त्यसै पनि दिदीबहिनीहरूलाई भेट गर्ने, रमाइलो गर्ने त्यो धेरै नै आनन्दै हुन्छ। तर यहाँ पनि कम मलाई फिलिङ भएन, सबै हाम्रो दिदीबहिनीहरू नै हुन्, त्यही सोच्नुपर्छ हामीले।
टिका ठिकै छ, यस्तै दिदीबहिनी नहुनेलाई लगाइदिने त हुने, दिदीबहिनी भएको त दिदीबहिनी भएको ठाउँमा गइहाल्छ होइन, दिदीबहिनी नभएको मान्छेहरू यहाँ आएर लाउने हो।
धेरै खुसी लाग्छ आफ्नो संस्कृति बचाउनलाई। यो हाम्रो नेपालको नै चिन्ह हो, यो नेपालको संस्कृति नै यहीबाट बाँचेको हो हामी, होइन? नेपाललाई अब 33 कोटी देव देवता भएका नेपाल, होइन? यसरी मनाउनु पर्दा हामीलाई धेरै रमाइलो लाग्छ।
बालगोपालेश्वरमा भाइटिका लगाउनेहरू दिदीबहिनी नहुने मात्र हुँदैनन्। कतिपय दिदीबहिनी भएर पनि परिस्थितिवश टीका लगाउन नपाएकाहरू पनि यहाँ टीका लगाउन जाने गर्छन् भने कोही हरेक वर्ष टीका लगाउन बालगोपालेश्वर नै जानेहरू पनि छन्।
ए गोपाल प्रभुको दर्शन गरौँ भनेर सबै यहाँ चाहिँ अहिले वर्ष दिनमा एकचोटि मात्रै खुल्ने भए हुनाले यो गोपालेश्वरमा प्रभुको चाहिँ दर्शन गर्नका लागि आएको।
खाली निधारसहित मन्दिरमा पुगेकाहरूलाई सप्तरङ्गी टीका लगाइदिन पाउँदा मन्दिरमा टीका लगाउन बसेका दिदीबहिनीहरूमा पनि बेग्लै खुसी देखिन्थ्यो।
राम्रो लाग्छ टिका लाउँदाखेरि, खुसी लाग्छ। उहाँहरू आउनुहुन्छ, बहिनी दिदी बहिनी हुनुहुन्न भनेर हामीले टिका लाउन पाएमा धेरै खुसी लाग्छ।
धेरै राम्रो, हामी मन राम्रो हुन्छ। भाइ नभए पनि यहाँ टिका लाउनु पायो, भाइ यहीँ छ भनेर हामी चाहिँ ढुक्क।
तिनवटा भाइ दाजुभाइ भएको सबै गइसक्यो। अब हामी दिदीबहिनी तिनवटा मात्रै छ। अब पहिलोचोटि यहाँ आएको।
विक्रमसम्म 2072 वैशाख 12 गतेको भूकम्पका कारण त्यसै वर्षको तिहारदेखि केही वर्ष सो मन्दिर बन्द गरिएको थियो। भूकम्पका कारण क्षतिग्रस्त मन्दिर विक्रमसम्म 2077 सालमा पुनर्निर्माण सम्पन्न भएपछि हरेक वर्ष भक्तजनलाई खुला गरिँदै आएको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
हरेक वर्षको भाइटीका झैँ यो वर्ष पनि अञ्जली मास्केले बसन्तपुरमा सामूहिक भाइटीका लगाइदिएकी छन्। 2055 सालदेखि नै काठमाडौँमा सामूहिक भाइटीका लगाइदिने गरेकी उनी अञ्जली दिदीको नामले समेत परिचित छन्। विगतका वर्षहरू झैँ यसपटक पनि ताचलकी अञ्जली मास्केले सामूहिक रूपमा भाइटीका लगाइदिएकी हुन्। काठमाडौँको बसन्तपुर स्थित काष्ठमण्डप मरुसतलको गोरखनाथ परिसरमा उनले 200 भन्दा धेरै दाजुभाइहरूलाई सामूहिक भाइटीका लगाइदिएकी हुन्। उनले यसरी सामूहिक भाइटीका लगाउने थालेको 25 वर्ष पुरा भएको छ। हेरौँ अञ्जली मास्के र उनीसँग सामूहिक भाइटीका लगाउनेहरूको अनुभव।
दीर्घायु चिरायुको कामना गर्दै, सुस्वास्थ्यको कामना गर्दै, दाजुभाइमा प्रेम भन्ने चिज यस्तो हुनुपर्छ भन्ने मैले जुन कामनाले गरेको थियो, अहिलेसम्म निरन्तरता दिएर हामीले जुन गरे त्यो चिज चाहिँ मैले अहिलेसम्ममा सफलतापूर्वकै भयो जस्तो लाग्छ। मलाई चाहिँ यो दाजुभाइ संसारमा जो जति मनुष्य जन्म लिन्छ त्यो सबैप्रति प्रेम छ मलाई। जनावर पशु पन्छीदेखि अब मानवमा त धेरै नै प्रेमै हुने भयो। पहिल्यैदेखि अब मलाई त्यो भावनामा लागेको भएर हो कि कोहीसँग पनि यो दाजुभाइमा यो मेरो दाजुभाइ होइन भन्नु नपरोस्, सबै मेरो आफ्नै दाजुभाइ हुन्। देशका विदेशका जहाँ बस्नु भए पनि उहाँहरूको मेरै दाजुभाइहरू हुन् भन्ने मेरो जुन हृदयलाई अहिलेसम्म गर्न सकेँ, यो जति गर्न सकिरहेको पनि उहाँहरूको पनि म प्रति प्रेम र उहाँहरूको आशीर्वाद हो। मेरो पनि उहाँहरूको लागि आशीर्वादले उहाँहरू आइराख्नुभयो। अहिलेसम्म यति गर्न सक्नु पनि भगवान् बाबा परमात्माकै आशीर्वाद हो।
मेरो दिदी थियो, त्यो 5-6 वर्ष अगाडि उसको निधन भयो। अनि त्यो कारणले गर्दाखेरि म 2 वर्षदेखि के गरौँ, अलिकति दिदी नभएर अलिकति म बडा अलि दुखी जस्तो भएको थिएँ। यो जुन गरिराखेको छ यो हाम्रो नेवारहरूको चाहिँ एउटा ट्रेडिसन पहिलेदेखिको, यो पनि काष्ठमण्डपमा हाम्रो ऐतिहासिक हिस्टोरिकल यस्तो ठाउँमा आएर गर्न पाउँदाखेरि म असाध्यै खुसी छु।
मेरो त्यसैमा आनन्द छ। उहाँको हातबाट टिका लाउनु यो मेरो भाग्य हो। आजको उमेरमा अब कति बाँच्ने हो भगवान् जाने।
विगत 5 वर्षदेखि निरन्तर दिदीको हातबाट टीका लगाइरहेको छु। दिदीको अब यो जुन माया र दिदीको जुन चाहिँ हामीलाई प्रेम छ नि, यो सबभन्दा महत्त्वपूर्ण कुरा छ। यो टीका लगाइदिए बापत उहाँले कुनै किसिमको हामीसँग रकम र उपहार लिनुहुन्न र विधि विधान पुरा प्रयोग गरेर आफ्नो दाजुभाइ सम्झेर उहाँले यो सबै म्यानेज गरिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ है, तपाईँले देखिरहनु भएको छ, हेर्नुहोस् है, अब यो सबै कुरा म्यानेज गरिरहनु भएको छ। अब यसको बाबतमा उहाँले टीका लगाए बापत केही हामीसँग लिनुहुन्न र एउटा यो जुन माया जुन चाहिँ उहाँले दिनुभएको छ हामी दाजुभाइलाई, अब यसको बयान गरेर साध्य छैन।
अब केही न्युज संक्षेपमा। नेपाल रेलवेले जाडो मौसममा नयाँ समय तालिका निर्धारण गरी रेल सेवा सञ्चालन गर्ने जनाएको छ। भारतको जयनगरबाट जनकपुरधामसम्म, जनकपुरधामबाट बिजलपुरासम्म सञ्चालन भइरहेको नेपाल रेल सेवा आगामी मङ्सिर 1 गतेदेखि हालको समय तालिकामा परिवर्तन गरी सञ्चालन गर्ने नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन कुमार झाले जानकारी दिए। मङ्सिरदेखि चिसो बढ्ने र दिउँसोको समय छोटो हुने हुँदा यात्रुको सुविधालाई ध्यानमा राखी हालको समय तालिकामा परिवर्तन गरिएको उनको भनाइ छ। दैनिक आउजाउ गरी 6 पटक सञ्चालन भइरहेको रेल भङ्गहवा बिजलपुरा जयनगर खण्डमा पूर्ववत दैनिक 1 सेवा सञ्चालन हुनेछ। जनकपुरधाम जयनगर खण्डमा दैनिक 3 सेवा सञ्चालन यथावत रहेको छ। परिवर्तन गरिएको नयाँ तालिका अनुसार रेल सेवाको पहिलो ट्रिप रेल भङ्गहवाबाट बिजलपुरा बिहान 7:30 बजे प्रस्थान र जयनगर 9:15 बजे पुग्ने र अन्तिम जयनगरबाट दिउँसो 4:15बाट चल्ने रेल साँझ 7:15 बजे भङ्गहवा आइपुगेर रात्रि विश्राम बस्ने नेपाल रेलवे कम्पनी लिमिटेड केन्द्रीय कार्यालय जनकपुर धामले जनाएको छ। त्यस्तै जयनगरबाट बिहान 10 बजे प्रस्थान गर्ने रेल जनकपुर धाम 11:15 बजे पुग्ने र सोही रेल जनकपुर धामबाट बिहान 11:45 बजे चल्ने रेल जयनगर दिउँसो 1:15 बजे पुग्ने बताइएको छ। यसैगरी फेरि जयनगरबाट दिउँसो 1:45बाट चल्ने रेल जनकपुर धाममा दिउँसो 3 बजेर 10 मिनेटमा आइपुग्ने र सोही रेल पुनः जनकपुर धामबाट दिउँसो 3:15 बजे सञ्चालन भई दिउँसो 4 बजेर 40 मिनेटमा जयनगर पुग्ने नेपाल रेलवे कम्पनी जनकपुर धामका अधिकारीले बताएका छन्।
नेपालमा बेरोजगारको संख्या बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्ष 2079-80 मा भन्दा चालु आर्थिक वर्षमा नेपालमा 43,669 जना बेरोजगार थपिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार चालु आर्थिक वर्ष 2080-81 मा 8,85,155 जना बेरोजगारहरू सूचीकृत भएका छन्। अघिल्लो आर्थिक वर्षमा 8,41,486 जना बेरोजगार सूचीकृत भएका थिए। प्रधानमन्त्री रोजगार कार्यक्रममा सहभागी हुनका लागि उक्त संख्यामा बेरोजगारहरूले आफ्नो नाम लेखाएको श्रम मन्त्रालयले जनाएको छ। देशका विभिन्न स्थानीय तहमा रहेका श्रमिक र रोजगार सेवा केन्द्रमा बेरोजगारहरूले नाम टिपाएका हुन्। प्रधानमन्त्री रोजगार कार्यक्रममा सहभागी हुन चाहनेहरूका लागि चालु आर्थिक वर्षको पहिलो 3 महिनासम्म 1312वटा आयोजना छनौट गरिएको छ। यस वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रममा 690 जना बेरोजगार व्यक्तिहरू रोजगारीमा संलग्न भइसकेको मन्त्रालयले जनाएको छ। रोजगारीमा खटिएका व्यक्तिहरूबाट 9160 कार्यदिन काम भएको छ। गत आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 91,000 भन्दा बढी बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारी प्रदान गरिएको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2079-80 मा कुल 8,41,486 जना सूचीकृत बेरोजगार भएकामा कुल 91,583 जनालाई 78 दिनको औसत रोजगारी प्रदान गरिएको थियो। गत आर्थिक वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 720 स्थानीय तहमा कुल 13,863 आयोजनाहरू सञ्चालन भएका थिए। बाँकी प्रसङ्ग प्रजिना देवकोटाबाट।
तराई मधेस लगायत समस्त मिथिला क्षेत्रमा आज दाजुभाइ दिदीबहिनीको स्नेह र प्रेमको प्रतीक भरदुतिया पर्व धुमधामका साथ मनाइएको छ। ठाउँ अनुसार यस पर्वको नामाकरण पनि फरक फरक छ। टीकाकै दिन मनाइने यो पर्वलाई पहाडमा भाइटीका भन्ने गरिन्छ भने तराई मधेसमा भरदुतिया, भाइदुज र भातृद्वितीया भन्ने चलन छ।
प्रत्येक वर्ष कार्तिक महिनाको शुक्ल पक्ष द्वितीया तिथिमा मनाइने परम्परा नै रहेको यो पर्व यस वर्ष पञ्चाङ्ग अनुसार बुधबार दिनको 11:15 बजेको साइतमा मधेस क्षेत्रमा सुरु भएको थियो। यस अवसरमा विवाह भइसकेका दिदीबहिनीहरूले आआफ्ना भाइलाई निमन्त्रणा दिएर आफ्नो घर बोलाउने गर्छन्। दिदीबहिनीले दाजुभाइलाई चामलको पिठोले अरिपन बनाएर काठको पिडहीमा बसाउने चलन छ। त्यसपछि दाजुभाइको हातमा पान, सुपारी, कुबिन्डोको फूल, केराउ र सिक्का राखेर मैथिली भाषामा मन्त्र उच्चारण गरेर भाइलाई विधि विधानपूर्वक मनाउने परम्परा छ। मन्त्र मार्फत दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्छन्। पूजा सकिएपछि दाजुभाइलाई मिठाई लगायत परिकार खुवाउने चलन छ। दिदीबहिनीले दाजुभाइको गलामा मखमली माला र निधारमा रातो टीका लगाइदिएपछि दाजुभाइले दिदीबहिनीलाई गच्छे अनुसार नगद, कपडा लगायतका उपहार दिन्छन्। यही कारण तराई मधेसमा भरदुतिया पर्वको महत्त्व आफैमा विशिष्ट छ।
आफ्नो भाइको सुख समृद्धिको लागि र लम्बा आयुको लागि बहिनीले मनाइने गरिन्छ। जुन कि गङ्गाजीले यमुनालाई नोत्नु भएको थियो, आफ्नो भाइ उहाँको यमुना थियो अनि नोत्नु भएको थियो। अनि त्यसमा हाम्रो मैथिली जुन श्लोक मन्त्र त्यो नोत लिँदाखेरि पूजा गर्दाखेरि भाइको गरिन्छ, त्यो त्यही हो कि गङ्गा नोते जमुना के हम नोतै छी भाइके, जहिना गङ्गा जमुनामे बाढि चले तहिना हमरा भाइके आयु बढे भनेर यो मन्त्र भनेर पूजा गरिन्छ। र आफ्नो भाइको सुख समृद्धि र शान्तिको लागि, उत्तर प्रगतिको लागि, जीवनमा उसको सब थोक भेटोस्, उसलाई नयाँ नौलो सबै थोकले उसलाई परिपूर्ण होस् भनेर राम्रो मान्छे बनोस् आफ्नो देशको सेवा गरोस् भनेर गरिन्छ।
हामी यो भरदुतिया पर्व भाइको हात पुज्ने गरिन्छ यसमा। अनि भाइको हातमा पानको पात राखेर त्यो सुपारीहरू राखेर अनि त्यसपछि चाँदीको सिक्का केराउहरू राखेर तिनचोटि भाइको हात पुजिन्छ। त्यसमा गङ्गा नोतैया जमुना के हम नोतै छी भाइके, जहिना गङ्गा जमुनामे पानि बढे तहिना हमर भाइके और्दा बढे भनेर मन्त्रोच्चारण गरेर भाइको लामो आयुको लागि हामी प्रार्थना गर्ने गर्छौँ भगवान।
तिहारको भाइटीका र यो पर्वको मान्यता एउटै भए पनि ठाउँ अनुसार मनाउने विधि भने फरक फरक पाइन्छ। तर ठाउँ अनुसार भने पहाडमा मधेसी समुदायले आफ्नो मित्रको घरमा पुगेर दिदीबहिनीसँग टीका थापेको र मधेसमा पहाडिया समुदायका युवाहरू मधेसी समुदायका दिदीबहिनीसँग भरदुतिया मनाउने गरेको दृश्य पनि कम रोचक हुँदैन। यो पर्वले दुई समुदायलाई एक आपसमा जोड्ने कार्य समेत गर्ने गर्दछ। दिदीबहिनीले दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाई भाइटीका र भरदुतिया मनाइन्छ। मिथिलाको परम्परा अनुसार अरिपन, सिन्दुर, पान, सुपारी, पिँढी र टीकाको विशेष प्रयोग हुने गर्छ। फरक समुदाय बीच एक अर्काको संस्कृतिको सम्मान र भाइचाराको अनुपम सङ्गम बनेको भरदुतिया पर्वको महत्त्व र दायरा झनै फराकिलो बन्दै गएको छ। ग्यालेक्सी फोकेका लागि जनकपुर धामबाट घनश्याम मिश्रको रिपोर्ट।
भारतको जम्मू काश्मीरमा यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 36 जनाको मृत्यु भएको छ। 16 जना घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। घाइतेमध्ये 6 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। 55 यात्रु बोकेर किस्तवाडबाट जम्मू जाँदै गरेको बस राजमार्गको असार क्षेत्रको त्रुङ्गल नजिकै सडकबाट तल खसेर दुर्घटना भएको हो। गृहमन्त्री अमित शाहले स्थानीय प्रशासन सक्रिय रूपमा दुर्घटनास्थलमा उद्धार कार्यमा संलग्न रहेको बताएका छन्। घाइतेहरूलाई सरकारी मेडिकल कलेज डोडामा सारिएको छ। गम्भीर घाइतेलाई सार्नका लागि हेलिकप्टरको व्यवस्था मिलाइएको छ। उपराज्यपाल मनोज सिन्हाले ज्यान गुमाउनेप्रति गहिरो दुःख व्यक्त गरेका छन्। घटनाको थप विवरण आउन बाँकी छ।
बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
दशैं र तिहार लगत्तै मनाइने अर्को पर्व छठको तयारी सुरु भएको छ। यही क्रममा प्राचीन मिथिलाको राजधानी जनकपुर धाम पुनः छठ पर्वको रङमा रङ्गिन थालेको छ। जनकपुर धामका पोखरी र ताल तलवाहरूलाई दुलै जस्तै श्रृङ्गार गरेर छठ पर्वको लागि तयारी थालिएको हो।
पोखरी नै पोखरीको सहरको रूपमा परिचित जनकपुर धाममा लोक आस्थाको पर्व छठको लागि यति बेला तयारी द्रुत रूपमा थालिएको छ। सरसजावटले जीवन्त देखिन थालेका छन् जनकपुर धामका ऐतिहासिक पोखरीहरू। सरसफाई र पोखरीको डिल सजाउने कार्य लगभग अन्तिम चरणमा पुगेको छ। स्थानीय वा प्रदेश सरकारको बिना आर्थिक सहयोग स्थानीय सङ्घ संस्थाद्वारा सरसजावट हुँदैछ। जनकपुर धामको प्रसिद्ध पोखरी गङ्गा सागर, धनुष सागर, महाराज सागर, अरगजासर लगायत दर्जनौं पोखरीहरूमा छठ हुने स्थल पोखरीको डिललाई टेन्ट र पण्डालले सजाउने कार्य हुँदैछ। जनकपुरको वडा 8मा सबैभन्दा बढी पोखरी रहेको छ र सबै पोखरीको आफ्नै महत्त्व रहेको कारण छठको लागि विशेष सरसजावट गर्न लागि वडाको भनाइ छ।
8 नम्बर वार्डमा सबभन्दा बढी पोखरी हाम्रै वार्डमा रहेछ र त्यसको सरसफाइ गर्नु भनेको एउटा चुनौतीपूर्णै कुरा हो। जस्तो कि हाम्रो यहाँ मारा सागर पोखरी हो, के भन्छ हाम्रो रतन सागर पोखरी, अग्निकुण्ड घाट, के भन्छ बिहारकुट घाट, त्यसपछि हाम्रो बलुवा टोलमा एउटा पोखरी छ, त्यहाँ हो एउटा हजारी जनक क्याम्पसभित्र छ। भनेपछि 6-7वटा पोखरीलाई सजाउने र त्यसमा छठ पर्व हुने गरी हुने भइराखेको हुन्छ र त्यसमा हामीहरूले वार्ड अध्यक्ष भएको पालादेखि नै म चाहिँ त्यसमा।
जनकपुर धाममा सबैभन्दा भव्य रूपमा गङ्गा सागर, धनुष सागर, अरगजासर सहितको पोखरी एवं तलाउमा भव्य रूपमा छठ पूजाको आयोजना हुँदै आएको छ। धनुष सागरमा गणेश युवा कमिटी र गङ्गा सागरमा गङ्गा सागर छठ पूजा समितिले पोखरीको सिँगार एवं टेन्ट पण्डालको काम गर्ने गर्छन्। दशरथ तलाबमा एक समिति नै बनाई यसपटक छठ पूजा हुने मूर्ति पूजाको तयारी थालिएको छ।
अब पहिला चारौतर्फबाट भइरहेको थिएन, यो पालि चारैतर्फबाट भइरहेछ र मूर्ति पूजन पनि भइरहेछ। सूर्य भगवानको जुन अर्घ दिन्छ त्यो पनि भइरहेछ र अरू सालभन्दा बढी तयारी हामी गरेको छौँ र चौतर्फी पण्डाल सजाएको छु।
अब यसमा खर्च लाग्ने त मोटामोटी 3 लाख रुपियाँ जतिको खर्च छ। अगाडि समयमा चुनाव भएर केही केही बाटो सङ्कलन भएको थियो, सजिलो भयो, राम्रो भयो।
पौर साल त हाम्रो यो पोखरीहरूमा हेर्दाखेरि चारैतिर घाटहरू पनि थिएन। अब यसपालिदेखि हामीहरूले वडाध्यक्षहरू लगायत सबैजना बसेर चारैतिर घाट बनाउनु पर्ने, पण्डाल बनाउनु पर्ने, त्यो बाँसहरू पनि उता लगाउँदैछन्। त्यो इस्टिमेट गर्दाखेरि लमसम 3 लाख रुपियाँ जतिको खर्च चाहिँ निस्केको छ। स्थानीय सरकारले यसपालि कुनै बजेट छुट्याएर पोखरीको लागि राखेको छैन। यो स्थानीय व्यक्तिहरूको सहयोगमा यो पूजा, यो त तराईको ठुलो पूजा हो, यो पूजा गर्ने एउटा सबैजनाले हामीले निर्णय गर्यौँ र त्यो क्रममा चाहिँ अहिले सजावटको काम चाहिँ स्टार्ट भइसकेको छ। मूर्ति पूजन पनि यहाँ हुन्छ।
गङ्गासागर क्षेत्रको छठ हेर्नका लागि देशी तथा विदेशी पर्यटकहरू पनि जनकपुर धाम आउने गरेका छन्। जनकपुर धाममा रहेको ऐतिहासिक 72 पोखरी मध्ये करिब 2 दर्जन पोखरीहरूमा छठ घाटको निर्माण काम सुरु भएको छ। अधिकांश घाटहरूमा पूजा समिति नै निर्माण गरेर सरसजावटदेखि सरसफाई गर्ने काम भइरहेको छ। गङ्गासागर पोखरीमा छठ पूजाको लागि 550 रुपैयाँ घाट शुल्क तोकिएको छ। तर पैसा नहुनेलाई निशुल्क पनि छठ पूजा गर्न दिने गरेको छठ पूजा समितिले जनाएको छ।
हामीले गत साल पनि जुन चार्ज राखेको थियो यही चार्ज हो, यो चोटि पनि यही चार्ज हो। तपाईँको के भएछ अब हुन त हाम्रो ठाउँमा तपाईँको लगभग लगभग 1000 मान्छेको हुन्छ, लेकिन तपाईँको चन्दा दिने मान्छे मात्र 300 जना मात्रै छ। जुन सरसफाइमा तपाईँको हाम्रो 5 लाख रुपियाँ खर्च लाग्छ। अब एउटा सानो तपाईँको नगरपालिकाले सानो सहयोग गर्छ, यसपछि त हाम्रो कुनै न मन्त्रालय न तपाईँको प्रदेश सरकार केही दिँदैन हामीलाई, केही हुँदैन।
सहयोग, आर्थिक सहयोग हुँदैन।
छठ पर्वमा प्रकृतिको संरक्षण गर्नुपर्ने गहिरो सन्देश दिने भएकाले पानीको स्रोत भएको ठाउँको सरसफाई तथा संरक्षण गर्ने सन्देश दिने गरेकोले यसको पौराणिक महत्व नभई वैज्ञानिक महत्व पनि झल्किँदै आएको छ। छठ पर्वमा अत्याधिक मात्रामा पूजाको विधि विधान र सामग्रीहरूको प्रयोग हुने भएकाले छठ पर्व हुने हरेक घरहरूमा यसको तयारी 15 दिन अगाडिदेखि नै सुरु हुने गर्छ। अहिले हाट बजार सबैतिर छठकै सामानहरूको किनमेल बढी मात्रामा हुने गरेको छ। छठमा प्रयोग हुने माटोको सामग्री र बाँसको सामग्रीहरू किनमेल गर्न अहिले श्रद्धालु सहित स्थानीयहरूको हाट बजारमा भिडभाड नै लाग्न थालेको छ। ग्यालेक्सी फोकेको लागि जनकपुर धामबाट घनश्याम मिश्रको रिपोर्ट।
चार राष्ट्र सम्मिलित महिला टि-२० क्रिकेट श्रृङ्खलामा बुधबार तान्जानियाले नेपाललाई 27 रनले हराएको छ। हङकङ क्रिकेट क्लबमा टस जितेर पहिले ब्याटिङ गरेको तान्जानियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 115 रन बनायो। तान्जानियाको लागि हुदा उमारीले सर्वाधिक 25 रन बनाइन्। आइसा मोहम्मदले 21 र स्वाम एमटेले 16 रन जोडे। बलिङमा सङ्गीता राईले सर्वाधिक 2 विकेट लिइन्। 3 ओभर बलिङ गर्दै 16 रन खर्चेर सङ्गीताले 2 विकेट आफ्नो नाममा लेखाइन्। इन्दु वर्मा, रुबिना छेत्री र पूजा महतोले एक एक विकेट लिँदा तान्जानियाका 2 खेलाडी रनआउट भए। जवाफमा 116 रनको विजय लक्ष्य पछ्याएको नेपाल 16 ओभर 5 बलमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 88 रनमा समेटियो। यो खेलमा पनि नेपालले ब्याटिङमा कमजोर प्रदर्शन गर्यो। पहिलो क्रमका 4 ब्याटरले दोहोरो रन छुन सकेनन्। बिन्दु रावल र सम्झना खड्का 0 रनमा तथा पूजा महतो 3 र काजल श्रेष्ठ 9 रनमा आउट भए। मात्र 15 रन जोड्दा नेपालले 4 विकेट गुमायो। अत्यन्त खराब सुरुवात गर्दा नेपाल दबावमा आयो। यसपछि अनुभवी खेलाडी रुबिना छेत्री पनि पहिलो बलमा नै रनआउट भइन्। लगतै कप्तान इन्दु वर्मा पनि 15 रनमा पभिलियन फर्कदा 32 रनको स्थितिमा नेपालले 6 विकेट गुमाइसकेको थियो। यसपछि सीता राणा मगरले भने इनिङ्स उकास्ने कोसिस गरिन्, तर उनलाई अन्य खेलाडीले साथ दिन सकेनन्। 31 बलको सामना गर्दै 4 चौका सहित 43 रन बनाउँदै सीता आउट भइन्। उनी आउट भएसँगै नेपाल पराजित हुन पुग्यो। सीता र इन्दु बाहेक कुनै पनि खेलाडीले दोहोरो रन जोड्न सकेनन्। बलिङमा सोफी जेरमले 3 विकेट झारिन्। यसरी नेपाल 27 रनले पराजित भयो। कप्तानको जिम्मेवारी पाएपछिको पहिलो खेलमा इन्दुले नेपाललाई जित दिलाउन भने सकिनन्।
फिफा विश्वकप 2026 र एएफसी एसिया कप 2027 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको पहिलो खेलमा नेपालले बिहिबार संयुक्त अरब इमिरेट्स युएको सामना गर्दैछ। समूह एचमा रहेको नेपाल र युए बीचको खेल दुबईस्थित अल माक्तोम स्टेडियममा बिहिबार राति स्थानीय समयअनुसार 7:45 बजे सुरु हुनेछ। नेपालले दोस्रो पटक युएको सामना गर्न लागेको हो। यसअघि सन् 1984मा एसिया कप छनौटमा नेपालले युएसँग खेलेको थियो, जहाँ नेपाल 11-0 को फराकिलो अन्तरले पराजित भएको थियो। यसपटक नेपाली टोली इटालियन प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसको नेतृत्वमा युएसँग खेल्न दुबई पुगिसकेको छ। नेपाली टिममा अहिले युवा खेलाडीहरूको बाहुल्यता रहेकाले बलियो टोली युए विरुद्ध कस्तो प्रदर्शन गर्ला भन्ने धेरैको चासो छ। यसैबीच नेपाली टोलीका मुख्य प्रशिक्षक एनेसले खेलअघि बुधबार भएको प्री म्याच कन्फरेन्समा युएसँगको खेलका लागि राम्रो तयारी गरेको बताउँदै बलियो टोली युएको सामना गर्न आफूहरू नडराएको बताएका छन्। साथै उनले युएको नाम चलेका पोर्चुगाली प्रशिक्षक पाउलो बेन्टो रहेकाले पनि आफू उत्साहित भएको र मैदानमा उत्कृष्ट प्रदर्शन गर्ने बताए। यस्तै नेपाली टोलीका कप्तान किरण कुमार लिम्बुले यसअघि पनि अनुभवी टिमहरूसँग खेलेको अनुभव आफूसँग रहेको भन्दै टिमको रक्षा गर्न तयार रहेको बताए।
आइसिसी एक दिवसीय विश्वकपको सेमी फाइनलमा भारतले न्युजिल्यान्ड समक्ष 398 रनको लक्ष्य प्रस्तुत गरेको छ। बुधबार वानखेडेमा विराट कोहलीको कीर्तिमानी शतक र श्रेयस अय्यरको शतक प्रेरित खेलमा भारतले 4 विकेटको क्षतिमा पुरा 50 ओभर खेलेर 397 रन बनाएको हो। भारतका लागि कोहलीले 9 चौका र 2 छक्काको सहयोगमा 113 बलमा 117 रन बनाए। अय्यरले 4 चौका र 8 छक्का हानेर 105 रन बनाए। यसैगरी शुभमन गिलले 80 रन, कप्तान रोहित शर्माले 47 रन, केएल राहुलले 39 रन र सूर्यकुमार यादवले 1 रन बनाए। बलिङतर्फ न्युजिल्यान्डका लागि टिम साउथीले 3 विकेट लिँदा ट्रेन्ट बोल्टले 1 विकेट लिए। प्रतियोगितामा भारत अपराजित रहेको छ। 9 खेलबाट 18 अङ्क जोडेको भारत शीर्ष स्थानमा रहेर सेमिफाइनल स्थान बनाएको थियो। समान 9 खेलबाट 5 जितसहित 10 अङ्क जोडेको न्युजिल्यान्ड चौथो स्थानमा रहँदै सेमिफाइनल पुग्ने अन्तिम टोली बन्यो। सुरुवाती 4 खेलमा जित निकालेको न्युजिल्यान्डले त्यसपछि चारै खेलमा हार बेहोरेको थियो। निर्णायक खेलमा श्रीलङ्कालाई 5 विकेटले हराउन सफल भएको हो। यसैबीच भारतीय ब्याटर विराट कोहलीले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 50 शतकको कीर्तिमान बनाएका छन्। विश्वकप क्रिकेटको सेमिफाइनलमा उनले बुधबार शतक पूरा गर्दै यसअघि सचिन तेन्दुलकरले बनाएको 49 शतकको कीर्तिमान भङ्ग गरेका हुन्। तेन्दुलकरले 451औं एक दिवसीय अन्तर्राष्ट्रियमा 49 शतक बनाएका थिए भने कोहलीले 277औं खेलमा दक्षिण अफ्रिका विरुद्ध यही विश्वकपमा शतक हान्दै 49 शतकको कीर्तिमान बराबरी गरेका थिए। न्युजिल्यान्ड विरुद्धको खेलमा उनले 113 बलमा 9 चौका र 2 छक्काको मद्दतमा 117 रन बनाएर आउट भए। कोहलीले बुधबारको शतकसँगै विश्वकप क्रिकेटमा 700 रन पूरा गर्ने कीर्तिमान पनि आफ्नो नाममा लेखाएका छन्।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
दिदीबहिनीले आफ्ना दाजुभाईको दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै सप्तरङ्गी टीका लगाइदिएर मनाइयो भाइटीका। भाइटीकाको उल्लाससँगै 5 दिन लामो तिहारको विदाई।
तराई मधेसमा दाजुभाइ दिदीबहिनीको स्नेह र प्रेमको प्रतीक भरदुतिया पर्व धुमधामका साथ मनाइयो। दिदीबहिनीले गरे दाजुभाइको दीर्घायुको कामना।
दशैं र तिहार लगत्तै मनाइने अर्को पर्व छठको तयारी सुरु। जनकपुर धाममा सबै पोखरी र तलाबहरू दुलही झैँ सजाउन थालियो।
भारत नियन्त्रित काश्मीरमा यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 36 जनाको मृत्यु, 19 जना घाइते, 6 जना गम्भीर घाइते। मृतकको संख्या बढ्न सक्ने अधिकारीहरूको भनाई।
र चार देश सम्मिलित महिला टि-२० आई सिरिजको पहिलो खेलमा तान्जानियासँग नेपाल 27 रनले पराजित। 116 रनको लक्ष्य पछाएको नेपाल 88 रनमा अल आउट।
आजलाई ग्यालेक्सी न्युज our सकियो।
नमस्ते।
This is Galaxy News Hour live.